कसरी भने यसको साइज
हेर्नुहोस्, इन्डियामा गएर विदेशमा गएर पैसा खर्च गर्नलाई पाउँदो रहेछ। खर्च गर्नु पर्यो भने केन्द्रीय सरकारसँग अनुमति लिनु पर्ने रहेछ। अब त्यो लिँदा लामो प्रोसेस भयो। अनि त्यस कारण हामीले कति खर्च चाहिँ बाहिर गएर मार्केटिङ गर्न खर्च गर्न सक्ने अवस्था रहेन। हामीले यो अन्तर्गत एक वर्षभित्रमा चाहिँ के धेरैवटा कार्यक्रमहरू राखेको थियौँ। त्यसमा मध्ये चाहिँ टार्गेट ग्रुपका पत्रकार साथीहरूलाई चाहिँ हाम्रो गन्तव्य भिजिट गराउने र उहाँहरूले आफैले अनुभव गर्नुहुन्छ, फिल गर्नुहुन्छ, हेर्नुहुन्छ, देख्नुहुन्छ र विश्वासिलो तरिकाले आफ्नो ठाउँमा लगेर प्रवर्धन गर्नुहुन्छ, लेख्नुहुन्छ। मिडियामा आएको कुरालाई जब विश्वास गर्ने जनता छँदैछ नि, होइन? भले सोसियल साइटहरूले हामीलाई अलिकति भ्रमित दिग्भ्रमित बनायो होला, तथापि मिडियालाई विश्वास गर्ने समूह छ।
फीलिंग हमारे बॉर्डर से जो लगा हुआ जिला है, उस जिला को लगता है कि हम नेपाल जा रहे हैं तो कोई ऐसा देश नहीं जा रहे हैं, America, England, Japan, Germany, Europe नहीं जा रहे हैं, हम एक घर छोड़ के दूसरे घर जा रहे हैं। लेकिन मूल रूप से क्या है कि खास तौर से जैसे मैं बात करूं सुपौल, मधेपुरा, सहरसा, किशनगंज, कटिहार, अररिया, अगर कोसी प्रदेश की बात करें तो मुख्य रूप से हमारा ये 4 से 5 जिला फोकस है, जो वहीं से सबसे ज़्यादा पर्यटक को हम कोसी प्रदेश में आकर्षित कर सकते हैं। जिसके लिए पूर्व में भी हमारे पर्यटन, मैं यहाँ आया था ताप्लेजुङ में, तो वहाँ भी बात हुई थी हमारे कि वहाँ हम लोग अवेयरनेस कैंप लगाएंगे एक प्रत्येक जिला मुख्यालय में, वहाँ एक अवेयरनेस कैंप लगाएंगे कि आप हमारे यहाँ आएंगे तो मैं क्या क्या सुविधा आपको दे सकता हूँ और मेरे यहाँ क्या क्या बेहतर है आपको दिखाने के लिए। इस विषय पर हमारी बात हुई थी कि हम लोग एक अवेयरनेस कैंप लगाएंगे प्रत्येक जिला में जाके कि हम आपको क्या क्या दिखा सकते हैं, हमारे यहाँ क्या क्या बेहतर है और हम आपको क्या क्या सुविधा दे सकते हैं। तो एक भ्रांति है हमारे यहाँ कि नेपाल जाने पे बड़ी समस्या होती है। दूसरे की बात तो छोड़ दीजिए, हम लोग खुद गाड़ी से आए हैं। अभी जोगबनी रेलवे स्टेशन में हमने गाड़ी खड़ा कर दिया, पार्किङ कर दिया, तो लोगों के बीच एक भ्रांति है कि नेपाल में बड़ी तंग करता है ये गाँव पालिका, जिला पालिका, पुलिस। तो जिसमें सर लोगों के कंट्रीब्यूशन से हम लोगों ने भी अपना सुझाव सलाह दिया था, तो इन्होंने ग्रीन कार्ड और ब्लैक कार्ड जारी किया कि वो जो भी टूरिस्ट आएंगे उसका बायोडाटा उस पर रहेगा, स्कैन करने मात्र से वो पता लग जाएगा। पर्यटन विभाग काफ़ी अपने स्तर से प्रयास कर रहा है, लेकिन बावजूद इसके अब अभी एक नया लेटेस्ट आया है क्या, वो जो से कल हम लोगों से भी पूछ रहा था, वहाँ जो अपने वो बैरियर पर जो एंट्री कराया था कल जो हम लोग आ रहे थे, संजोग था कि मेरे साथ आप सर स्वयं थे, उसने कहा कि आपने कहा कि भाई इंडिया से पत्रकार लोग हैं, तो
कसरी भने यसको साइज अनुसार
आफ्नो दाबी भएको हुनाले यो वर्ष हामीले मुख्य प्रडक्ट के हो 1 2 3 गरेर छनौट गरौँ। जसरी नेपालले बेलायतमा जाँदाखेरि एभरेस्ट, बेलायत अमेरिका जाँदा एभरेस्ट, टार्गेट ग्रुप अनुसार कसलाई के बेच्ने भनेर गरौँ भन्ने विषयमा हामीले यो छलफलमा छौँ र त्यसको त्यो अनुसारको टार्गेट ग्रुप पनि पहिचान गरौँ भन्ने कुरामा हामी लागिरहेका छौँ। यो वर्ष भ्रमण वर्ष होइन, यो वर्ष पर्यटन वर्ष हो। पर्यटनका लागि आवश्यक तत्त्वहरू के के हुन्, यसका समस्या के के छन्, समाधानका उपाय के के हुन् भन्ने विषयमा छलफल गर्ने र सबैसँग यो विषयमा चाहिँ सबै सरोकारवालासँग सबैसँग समन्वय गर्ने, उहाँहरूको धारणा लिने र त्यो अनुसार नीतिगत के गर्न सकिन्छ, डेभलप गर्न सकिन्छ, छनौट गर्न सकिन्छ भनेर काम गर्ने हिसाबमा अहिले सरकार र हामी लागिरहेका छौँ। अहिले हामीले केही प्रयासहरू पनि गरेका छौँ। भारतबाट आउने भारतीय पर्यटकहरूलाई प्रहरीले भन्सारदेखि लिएर बाटो बाटोमा अत्यन्त धेरै दुःख दिने हुनाले हामीले एकीकृत स्टिकरको व्यवस्था गरौँ र त्यो स्टिकर टाँसेको गाडीलाई चाहिँ काहीँ पनि डिस्टर्ब नहोस् भन्ने विषयमा पनि हामीले प्रयास गऱ्यौँ र त्यो सुरुवात गऱ्यौँ। तर त्यो प्रहरी गृह मन्त्रालय अन्तर्गत, गृह मन्त्रालय काठमाडौँ सङ्घीय अन्तर्गत, अब यहाँ प्रदेश सरकारलाई उसले भनौँ त्यसरी त्यति साह्रो नपत्याइसकेको अवस्थामा स्टिकर चालु भए पनि पर्यटकहरूले दुःख पाउन छोड्नु भएको छैन। अर्को हाम्रो समस्या सबैभन्दा ठुलो कुरो चाहिँ हामी यहाँ चाहिँ अब तपाईँसँग एउटा दाना किन्न मान्छेले 40 लाख रुपियाँ लिएर आउँछ भन्नुहुन्छ तपाईँहरू, तर भारतीयहरूले 25,000 भन्दा बेसी पैसा बोकेर आउन पाउँदैन, समस्या। अनि 100 रुपियाँ भन्दा माथिको नोट लिएर आउन पाउँदैन। हाम्रो यस्तो विडम्बना के छ भने हाम्रो सरकार पर्यटक आऊ पैसा खर्च गर भन्छ, तर पैसा नल्याऊ भन्छ। यो चिजहरूलाई चाहिँ हामीले पहिचान गर्ने, यसका लागि हामीले पहल गरिरहेका छौँ। राष्ट्रसँग कि सरकारको नियम छ एउटा पर्यटकले $5,000 सम्म ल्याउन सक्छ। त्यो $5,000 बराबरको पैसा चाहिँ उसले भारतीयहरूले लिएर आउनु पाउँ भन्ने विषयमा हामीले त्यो विषयमा पनि सरकारसँग लबिङ गरिरहेको छौँ। यस्ता थुप्रै समस्याहरू छन्। तथापि अहिले हामीले यो कार्यक्रम, मैले अलिकति यो पर्यटन वर्षको समितिको विषयमा मैले अलिकति यहाँलाई पृष्ठभूमि बताएँ, यो जरुरी पनि थियो, किनभने पर्यटन वर्ष मनाइरहेको सन्दर्भमा चाहिँ सबै साथीहरूले के भन्छ, अस्ति उद्घाटन भयो, अस्ति उद्घाटन भयो, अस्ति तिनजुरेमा उद्घाटन भयो, तर त्यसपछि कसैलाई थाहा छैन भनेर भन्नुहुन्छ। र यो सबैजनालाई जानकारी दिन्छु। र सबैलाई अलिकति के पनि कन्फ्युज छ भने यो भ्रमण वर्ष जस्तै खै कतिको आए पर्यटक, कहाँ आए पर्यटक भन्ने कुराहरू गर्नुहुन्छ। पर्यटन वर्ष हो, भ्रमण वर्ष होइन। आगामी दिनहरूमा हामी पर्यटकको भ्रमण बढाउनको लागि यो वर्ष मेहनत गरिरहेका छौँ र यो एकीकृत रूपमा मेहनत गरौँ भनेर पर्यटन वर्ष मनाइएको हो। त्यही सन्दर्भमा अस्ति नारायणजी जस्तो नेतृत्वहरूलाई हामीले 14 जिल्लाबाट 30 जना साथीहरूलाई हामीले तालिम पनि दियौँ। यो चाहिँ टट ट्रेनिङ दियौँ। टुरिज्ममा टट ट्रेनिङ चाहिँ नेपालमै पहिलो रहेछ कि। यहाँ पर्यटनको कुरा गऱ्यौँ, पर्यटनको तालिम गरौँ भनेर पनि नगरपालिकाले पैसा छुट्याइदिन्छ, तर त्यो तालिम गर्नको लागि मान्छे छैन, जनशक्ति नै छैन। होमस्टेको कुराहरू गर्छ, होमस्टेको तालिम हुन्छ, जनशक्ति नै छैन। अनि प्रत्येक जिल्लाबाट जिल्ला जिल्लामा मान्छे उत्पादन गर्यो भने त उहाँहरूले आफ्नो क्षेत्रमा आफ्नो
यो रुद्राक्षलाई हामीले खास म व्यवसाय हिसाबले म हरिद्वार, काशी र बनारससम्म म लगेर बेच्ने काम गर्छु। जति पनि यो समस्या त हाम्रो छँदैछ। रुद्राक्ष व्यवसायमा जति पनि व्यापार गर्ने साथीहरू, युवाहरू जति हुनुहुन्छ उहाँहरू अहिले विदेश नगइकन लगभग यही व्यवसायलाई अगालेर कम्तीमा वर्षको 5-10 लाख रुपियाँ पैसा कमाएको पनि यहाँ रेकर्डहरू प्रशस्त पाइन्छ। त्यो भएको हिसाबले लगभग मैले 42 वर्षको भएँ, म लगभग केटाकेटीदेखि व्यापार गर्थेँ। त्यो व्यवसाय लगभग एउटा 7 किलो दानाको रेट 3 रुपियाँ थियो, आज 100 रुपियाँदेखि 200 रुपियाँ पर्छ। 8 रुपियाँ दाना 15 रुपियाँमा बिक्थ्यो, त्यो दानाको रेट आज 1500 रुपियाँ भएको छ। यस्तो यस्तो व्यापारमा सन्दर्भ गर्दै जाँदा लगभग यो व्यवसाय भएको पनि 80-90 वर्ष भएछ। त्यति बेलासम्म मैले एउटा 2 वर्ष अगाडि मात्रै एउटा दाना किनेँ 28 मुखी। त्यो दाना अहिलेसम्म नेपालमा कहीँ पनि देखेको छैन। त्यो दाना हरिद्वारको छ, मैले किनेको लगभग 45 लाखमा किनेको त्यो दाना। त्यो दाना अहिलेसम्म कहीँ पनि र कोही व्यापारीसँग छैन। एउटा इन्डियाको पवन आउँदा भन्ने मेरै साहु हरिद्वारको पार्टी उहाँले राख्नु भएको छ। उहाँ एकदम त्यो उहाँ त करोडपति मात्रै नभए अरबपति के खरबपति जस्तो व्यक्ति हुनुहुँदो रहेछ। उहाँलाई त एउटा दाना राख्न त्यति ठुलो पनि हुँदो रहेनछ। त्यो भएको हिसाबले मैले रुद्राक्षको मात्रै तार्किक गरेर कुरा गर्नुपर्दा मैले सामान्य हिजो मलाई गल्ती सरले गर्नुभएको छ, के भन्ने कसो भन्ने होला भने म के हिसाबले अब इन्टरभ्यू नै हो भने के गर्ने, के तयार गर्नु पर्ला जस्तो लाग्यो। अनि सामान्य कुरा हो भन्ने हिसाबले मैले सरस्वती व्यापारलाई नै जोड्न चाहेँ। यो व्यापारमा जति पनि व्यवसाय गर्ने साथी कतिपय त दुई चार पैसा कमाउनु भएको छैन, कतिपय व्यापारी साथीहरू घरबार बिन पनि हुनुभएको छ। यसमा जति पनि हाम्रो अघि पत्रकार महासचिव अध्यक्षजीले भन्नुभयो 2 अरब होइन, लगभग कोशी प्रदेशको मुख्य आकर्षण भनेको रुद्राक्ष हो। यसमा लगभग वर्षको 5 अरब जति कारोबार हुन्छ, 5 अरब अझ बढी पनि हुनसक्छ। र अहिलेसम्म जुन पहिला मुख्य भोजपुर सङ्खुवासभा र भोजपुरा थियो भने अहिले कोशी प्रदेशको सबै जिल्लाहरूमा यो रुद्राक्षहरू लगाइसकेको पाइन्छ। व्यापार हिसाबले यसको मुख्य गन्तव्य स्थान भनेको इन्डिया भएको हिसाबले र फेसनको रूपमा, एउटा फेसनको रूपमा थोरै मात्र चाइनाले युज गरेको पाइन्छ। र यसको महत्त्व भन्नुपर्दा मैले सुनेअनुसार र बुझेअनुसार एउटा इन्द्रमाला भन्ने पाउँछ इन्डियामा, लगभग त्यो इन्डियामा 5 करोड आइसीसम्म पर्दो रहेछ। त्यो एउटा इन्द्रमालामा भनेको 1 मुखीदेखि लिएर 21 मुखीसम्मको सेट हुँदो रहेछ, त्यो मैले पनि हेरेँ। र इन्डियामा यस्तो यस्तो लोकप्रिय एउटा व्यापार व्यवसायको हिसाबले यति महत्त्वपूर्ण हाम्रो रुद्राक्ष हुँदाहुँदै पनि हाम्रो राज्यले चाहिँ केही पनि यो चासो नदेखाएको पाइन्छ अहिलेसम्म। जति पनि हामी व्यवसाय गर्छौँ हामीसँग भनेअनुसारको क्यास हुँदैन। यसमा चाहिँ फेरि हाम्रो यो अहिले जुन नयाँ नयाँ प्रविधि आएको छ त्यसमा चाहिँ क्युआर भनिन्छ, ब्याङ्कमा चाहिँ पैसा जम्मा गरेर चाहिँ क्युआर गरिन्छ भन्दा ती विषय गर्नु मान्दैनन्, उहाँहरूले चाहिँ क्यासै ब्याज दिनुपर्ने अवस्था छ। यस्तो हुँदाखेरि पनि राज्यले यो रुद्राक्षलाई कति र कुनै पनि चासो नदिएको पाइन्छ। खास भन्नुपर्दा हामी व्यवसाय गर्दाखेरि यो रुद्राक्षलाई हामी आफै कहीँबाट पैसा 2 रुपियाँ अथवा 24%सम्म ब्याज काटेर हामी यो व्यवसाय गर्न तयार छौँ, गरेका छौँ। र कतिपय व्यवसाय साथीको कता घरबार बिन पनि भयो। यो व्यवसाय सबै नाफै नाफा कमाउने चाहिँ साथीहरू कमै मात्र हुनुहुन्छ। यसको भविष्य यसै भन्न सकिने अवस्था छैन। मैले सन्दर्भमा छोटो कुरा मैले सानो सानो एक दुई कुरा टिप्पणी गर्थेँ, म उहाँलाई देखाउन चाहन्छु।
मैले जो चाहेको चाहिँ नि समस्या भन्दा नि बजार इन्डियनहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ रुद्राक्ष यस्तो हुन्छ, यसरी फल्छ, यस्तो हुन्छ भनिदिन्छ।
ए यो सानो कुरा नभन्नु न सर।
त्यो समस्या अब बारे साथीहरूलाई किन भन्नु, हाम्रो साथी समस्या त हाम्रो हो नि।